नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। सहुलियतपूर्ण स्वास्थ्य सेवा उपलब्ध गराउन मुसिकोट नगरपालिका र गेटवेल फर्माबीच सम्झौता। अब मुसिकोटकै स्थानीयले औषधि खरिद गर्दा 25% र अन्यले 10% छुट पाउने। पहिरोको कारण कालीगण्डकी कोरिडोर अन्तर्गत बागलुङ खण्ड 4 दिनदेखि अवरुद्ध। आज राति र भोलि देशका धेरै ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना, रातिमा यात्रा नगर्न आग्रह। गुल्मीको रेसुङ्गामा एक महिने साउने मेला सुरु र पूर्वाधार अभावले ढोरपाटन स्वास्थ्य इकाइको सेवा प्रभावित, बिरामीलाई न्यानो राख्न आगै बाल्नुपर्ने बाध्यता लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
छोरीहरू कुद्न खेल्न लेख्न पढ्न सक्छन्, गाउँघरले मान्ने गरी अघि बढ्न सक्छन्। लालन पालन शिक्षा दीक्षा राम्रो दिन सके, पाइलट डाक्टर राष्ट्रपति महिला भइसके। अवसर पाए गर्न छोड्ने कुनै काम छैनन्, पुरुषभन्दा महिला कमजोर केहीमा पनि होइनन्। सानै छँदा अन्माइदिने गलत विचार त्यागौँ, अभावसँग जुझ्न साथै अघि बढ्ने गरौँ। घर गाउँमा छोरीले नै ज्ञानको ज्योति छर्दा, मन प्रतिष्ठा उँचो हुन्छ अरूले सिको गर्दा।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। मुसिकोट नगरपालिकाले नगरवासीलाई सहुलियतपूर्ण स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ सुविधा सम्पन्न फार्मेसी सञ्चालन सम्बन्धी सम्झौता गरेको छ। नगरपालिकाले सञ्चालन गर्न लागेको सहुलियत फार्मेसी मार्फत मुसिकोट नगरपालिकाका नागरिकले औषधि खरिद गर्दा 25% छुट पाउने भएका छन्। सम्झौता अनुसार गेटवेल फर्माले 10% र मुसिकोट नगरपालिकाले 15% लागत बिहोर्ने व्यवस्था गरिएको छ। यसबाट नगरवासीले औषधिमा कुल 25% छुट पाउनेछन्। फार्मेसी सञ्चालन सम्बन्धी सम्झौता पत्रमा गेटवेल फर्माका सञ्चालक दिपेन्द्र गेवाली र मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन अर्यालले हस्ताक्षर गर्नुभयो। सम्झौतामा नगर प्रमुख, उपप्रमुख तथा वडा अध्यक्ष लगायत जनप्रतिनिधि र सम्बन्धित अधिकारीहरूको रोहबर रहेको थियो। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख पुष्कर गौतमका अनुसार 15 शैय्याको अस्पतालको भवन निर्माण सम्पन्न भएपछि सोही अस्पतालभित्र सुविधा सम्पन्न फार्मेसी सञ्चालन गरिनेछ। अहिले आवश्यक सम्पूर्ण प्रक्रिया पूरा भइसकेपछि सेवा सुरु गर्न लागि उहाँले जानकारी दिनुभयो। गौतमका अनुसार उक्त फार्मेसीबाट मुसिकोट नगरपालिकाका नागरिकले 25% र नगर बाहिरका सबै नागरिकले 10% छुटमा औषधि खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। गेटवेल फार्मेसीका सञ्चालक दिपेन्द्र गेवालीले साउन 16 गतेदेखि लुम्बिनी वामी हस्पिटलको फार्मेसीबाट समेत उक्त सेवा सञ्चालन गरिने जानकारी दिनुभयो। कालीगण्डकी करिडोर अन्तर्गत बागलुङ खण्ड पहिरोको कारण 4 दिनदेखि अवरुद्ध बनेको छ। जैमनी नगरपालिका 8 छिस्ती स्थित बेलबगरमा माथिबाट आएको पहिरोले सडक पुरिएपछि सडक अवरुद्ध बनेको हो। गत बुधबार आएको वर्षापछिको पहिरोले कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध बनेको छ। झन्डै 200 मिटर सडक पहिरोले पुरिएको छ। सडकमा ठूलो पहिरो खसिराखेकोले पहिरो पन्छाउन समय लागेको प्रहरी चौकी छिस्ती बेलबगरका प्रहरी शाख निरीक्षक रामनिवास शाहले बताउनुभयो। माथिबाट निरन्तर पहिरो खसिराखेका कारण पहिरो हटाउन कठिनाई भइरहेको हो। पहिरो हटाउनका लागि सडक डिभिजन कार्यालय बागलुङ र पाल्पा सडक डिभिजनका दुईवटा एक्सकाभेटर परिचालन भइराखेको प्रहरी शाख निरीक्षक शाहले बताउनुभयो। सडक सञ्चालनमा आउन भन्ने अझै 2-3 दिन लाग्ने प्रहरीले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागका अनुसार आज राति र भोलि देशका धेरै ठाउँमा मुसलधारे आरी घोप्टे वर्षाको सम्भावना छ। आरी घोप्टे पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चेतावनी जारी गर्दै आकस्मिक बाढी, पहिरो, डुबान, गेग्रान बहाव र कटानको जोखिम बढ्ने बताएको छ। विशेष गरी पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा जिल्लामा रातिको समयमा गाडी सञ्चालनमा विशेष सावधानी अपनाउन र सकभर रातिमा यात्रा नगर्न आग्रह गरिएको छ। पहिला पहिला धान रोपिसकेर साउन 1 गते मौजारो गर्ने सक्राती मनाउने चलन थियो। कैयौँ खेत अझै भाँजै छन्। पानीको भल छोपेर साउनभर रोपाई गर्ने बाध्यता छ। तर नेपाल सरकारले सरकारी कामकाज तथा आर्थिक हिसाब किताब भने असारको 24 गते नै मौजारो गर्ने नियम बनाएको छ। तोकेकै दिनमा सबै कारोबार सक्नुपर्ने प्रावधान कतिको पालना भयो वा भएन त्यो राज्य सञ्चालकले जान्ने कुरो हो। यो अनुसार कतिपय कार्यालयले 24 गते नै काम सकेर वर्षभरिको प्रगति पनि सार्वजनिक गरे। तर कैयौँ कार्यालय र स्थानीय तहले असारको मसान्तसम्ममा पनि काम गरेका छन्। काम गर्ने नहुने त होइन, तर तोकेको समयभित्र आर्थिक हिसाब अन्त्य गर्नुपर्ने प्रावधान विपरीत कसरी उनीहरूले यो काम गरिराखेका छन् भन्ने अनौठो छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङले त 24 गते नै पत्रकार सम्मेलन गरेर वार्षिक कार्यक्रमको मौजारो गरेको छ। सोही दिन वार्षिक प्रगति समेत सार्वजनिक गरेको थियो। तर अधिकांश कार्यालय र पालिकामा काम नसकिएको भन्दै योजना र लेखाका कर्मचारी अहिले पनि व्यस्त देखिन्छन्। उनीहरूले यो व्यस्ततालाई कागजी मिलाउने काम भएको कतिपयले संज्ञा दिने गरेका छन्। बडिगाड गाउँपालिकाका योजना शाखाका चण्डीप्रसाद पौडेलले अन्तिम दिनसम्म काम नसकेको बताउनुभयो। असार 24 गते भनेको बजेटको सिलिङ मिलान गर्ने दिन भए पनि कागजात मिलाउने, बिल भरपाई हेर्ने र तिर्ने स्थानमा तिरेर हिसाब मिलाउने काम बाँकी रहेको उहाँले बताउनुभयो। सदरमुकामको एक कार्यक्रममा आउनुभएका पौडेलले काम नसकेकाले रातरात पालिका फर्कनु परेको बताउनु भएको थियो। स्थानीय तहमा सासाना योजनाहरू सञ्चालित छन्। पुँजीगत मात्रै नभई कार्यक्रम तथा चालु प्रकृतिका कार्यक्रमहरूको समेत समयमा काम सम्पन्न नभएर कागजात पुर्याउन हम्मे हम्मे भएको कार्यालयका कर्मचारीहरूले बताउने गरेका छन्। त्यसो त स्थानीय तहहरूको हिसाब मिलानमा समस्या परेको भन्दै 24 गते बन्द भएको सर्भर अन्तिममा खोल्ने चलन समेत थियो। यो पटक त्यो अवस्था पनि नभएपछि समयमा काम नगर्ने, गरेको काम पनि समयमा फरफारक नगर्ने प्रविधिले काम सकेर बस्ने बेलाका कर्मचारीलाई तनाव बढेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख किशोर कुमार श्रेष्ठले पेस्की लिएर गरेको कामले कर्मचारीहरूमा व्यस्तता देखिएको बताउनुभयो। कतिपय काम भने अन्तिम दिनसम्म पनि गर्नै पर्ने खालका समेत हुन्छन्। त्यसका लागि केही बजेट कर्मचारीहरूको नाउँमा पेस्की दिइएको हुन्छ। गुल्मीको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको पवित्र तीर्थस्थल रेसुङ्गामा साउन महिनाभर सञ्चालन हुने श्रावणी मेला सुरु भएको छ। एक महिनासम्म विभिन्न धार्मिक अनुष्ठान, पूजा आराधना, वेद पाठ तथा भक्तिमय कार्यक्रम सञ्चालन गरेर मनाइने रेसुङ्गा संरक्षण समितिका सुरेश चन्द्र भूषालले जानकारी दिनुभयो। धार्मिक मान्यताका अनुसार यस वर्ष बृहस्पति अन्ध परेकाले नयाँ धार्मिक अनुष्ठान वा नयाँ पूजा प्रारम्भ गर्ने कार्यक्रम नराखिए पनि परम्परागत रूपमा सञ्चालन हुँदै आएका वेद पाठ, पारायण, अखण्ड रुद्री तथा नियमित पूजा आराधनालाई भने निरन्तरता दिइएको छ। यस अवधिमा रेसुङ्गामा भक्तजनको उल्लेख्य उपस्थिति रहने अपेक्षा समेत गरिएको छ। धार्मिक विश्वास अनुसार साउन महिनामा गङ्गाजी रजस्वला हुने भएकाले यस समयमा नदीमा भन्दा कुण्ड तथा पोखरीमा स्नान गर्नु पुण्यदायी मानिन्छ। रेसुङ्गाको महापोखरीमा चारधामबाट ल्याइएको पवित्र जल मिश्रण गरिएको धार्मिक विश्वास समेत रहेको छ, जसका कारण साउन महिनाभर त्यहाँ स्नान तथा पूजाका लागि हजारौं श्रद्धालु पुग्ने गर्दछन्। एक महिने साउनी मेलामा गुल्मीसहित पाल्पा, अर्घाखाँची, बागलुङ, प्युठान, स्याङ्जा, रूपन्देही लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजन पुग्ने गरेका छन्। बागलुङ नगरपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 82-83मा दर्ता भएका अधिकांश विवाद समाधान गरेको छ। समितिमा कुल 38वटा मुद्दा रहेकोमा 35वटा फर्च्यौट गरिएको छ भने 3वटा मुद्दा अझै प्रक्रियामा रहेका छन्। न्यायिक समिति संयोजक तथा बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काका अनुसार आर्थिक वर्ष 81-82मा 8वटा मुद्दा जिम्मेवारी सरेर आएका थिए। समितिले फर्चोट गरेका मुद्दामध्ये 25वटा मिलापत्र मार्फत समाधान भएका छन् भने 3वटा मुद्दामा न्यायिक समितिले फैसला गरेको छ। 7वटा मुद्दा तामेली वा फिर्ता भएका छन्। 2वटा मुद्दा समितिको प्रक्रियामा छ भने एउटा निवेदन मेलमिलापका लागि सम्बन्धित वडामा पठाइएको छ। समितिमा सबैभन्दा धेरै गाली बेइज्जती र रुख हटाइपाउ सम्बन्धी 9-9वटा, घर जग्गा विवादका 5, खाना लाउन नदिएको सम्बन्धी 2, बाटो निकासका 2, घर बहालका 2 तथा अन्य एक विवाद सम्बन्धी निवेदन दर्ता भएको संयोजक खड्काले जानकारी दिनुभयो। न्यायिक समितिले नगरपालिकाका 14वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरी कानुनी परामर्श तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिराखेको छ।
उपप्रमुख तथा न्यायिक समिति संयोजक खड्काका अनुसार गत आर्थिक वर्षका तथ्याङ्क समेटेर यस वर्ष पनि न्यायिक समिति प्रोफाइल प्रकाशन गरिनेछ। सारथी हालचालमा गुल्मीमा राहदानी तथा राष्ट्रिय परिचय पत्र सेवा लिने घटे, बागलुङमा 5000 भन्दा बढी बालबालिकालाई स्वर्णबिन्दु खुवाइयो लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला। वर्षायामसँगै बाढी पहिरोको जोखिम बढी हुन्छ। आफ्नो घर वरपरको अवस्थाबारे सचेत रहौँ, विपदको समयमा सुरक्षित स्थानमा जाउँ र सरकारी सूचना तथा पूर्व सूचनालाई ध्यान दिने गरौँ। वृक्षारोपण गरौँ र प्राकृतिक स्रोतको संरक्षण गरी जलवायु परिवर्तनको असर कम गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले सहुलियतपूर्ण स्वास्थ्य सेवा उपलब्ध गराउन मुसिकोट नगरपालिका र गेटवेल फर्माबीच सम्झौता, आज राति र भोलि देशका धेरै ठाउँमा आरेघोप्टे वर्षाको सम्भावना, रातिमा यात्रा नगर्न आग्रह, रेसुङ्गामा साउने मेला सुरु लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय गुल्मीले आर्थिक वर्ष 82-83 मा प्रवाह गरेका नागरिकता, राहदानी तथा राष्ट्रिय परिचय पत्र सेवा सम्बन्धी वार्षिक प्रगति विवरण सार्वजनिक गरेको छ। प्रमुख जिल्लाधिकारी बद्रीनाथ घिरेले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा नयाँ नागरिकता जारी गर्ने सेवा बढेको छ भने प्रतिलिपि नागरिकता, राहदानी सिफारिस तथा राष्ट्रिय परिचय पत्र दर्ता र वितरणमा कमी देखिएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 82-83 मा 9602 वटा नयाँ नागरिकता जारी गरिएको छ। आर्थिक वर्ष 81-82 मा यो सङ्ख्या 9100 रहेको थियो। यसरी एक वर्षमा नयाँ नागरिकता जारी 502 ले वृद्धि भएको हो। त्यस्तै प्रतिलिपि नागरिकता जारी भने घटेको छ। अघिल्लो आर्थिक वर्ष 7498वटा प्रतिलिपि नागरिकता जारी भएकोमा गत आर्थिक वर्षमा 6396वटा मात्रै जारी गरिएको छ। उक्त अवधिमा 9 जनाको नागरिकता रद्द तथा 13 जनाले नागरिकता त्याग गरेका छन्। साथै 539 जना नाबालकलाई नाबालक परिचय पत्र जारी गरिएको छ। राहदानी सेवातर्फ पनि सेवाग्राहीहरूको सङ्ख्या घटेको देखिएको छ। आर्थिक वर्ष 81-82 मा 10,887 राहदानी सिफारिस गरिएकोमा आर्थिक वर्ष 82-83 मा 8,379मा झरेको छ। राष्ट्रिय परिचय पत्र सेवा पनि दर्ता र वितरण दुवै घटेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 82-83 मा 22,344 जनाले राष्ट्रिय परिचय पत्रका लागि दर्ता गरेका छन्, जबकि अघिल्लो वर्ष यो सङ्ख्या 23,490 रहेको थियो। ढोरपाटन उपत्यका 4000 बढी जनसङ्ख्याले भरिएको छ। ढोरपाटन नगरपालिका 7, 8, 9 का अधिकांश बासिन्दाले त्यहाँ गोठ बनाएका छन्। हिउँदका 3 महिना बाहेक उनीहरूको नियमित बसाइ नै उपत्यकामा हुने गरेको छ। यति धेरै मानिस बस्ने उपत्यकामा सामान्य बिरामी परे उपचार गराउने स्थान छैन। ढोरपाटन शिकार आरक्षण नजिकै रहेको सामुदायिक स्वास्थ्य इकाइ बाहेक नजिकमा स्वास्थ्य संस्था नहुँदा 32 किलोमिटर परको बुर्तिवाङ झर्नुपर्ने बाध्यता रहेको स्थानीय चकबहादुर अदैले बताउनुभयो। स्वास्थ्य इकाइमा पनि न आवश्यक उपकरण छ न पर्याप्त औषधि। बिरामीलाई बस्ने समेत स्थान छैन। उपचार गराउन रिफर गर्नु परेमा गाडी पाइँदैन। खुल्ला स्थानमा राखेर उपचार गराउने समस्या रहेको इकाइमा कार्यरत सिनियर अनमी सीता बुढा मगरले बताउनुभयो। यो चिसो स्थान हो, भित्र राख्ने, न्यानो पार्ने र उपचार गराउन हामीलाई भवन, सामग्री र बस्ने ठाउँको अभाव छ, बुढा मगरले भन्नुभयो। जनशक्ति पनि अभाव छ। धुरपाटनमा स्वास्थ्यकर्मी पनि जान नमान्ने उहाँले बताउनुभयो। 14 वर्ष अगाडिदेखि सीतासँगै अर्की अनमी पुनम बुढा कार्यरत हुनुहुन्छ। उहाँहरूले गर्भवती परीक्षण, सुरक्षित सुत्केरी सेवा र बालबालिकाहरूलाई उपचार सेवा दिँदै आउनु भएको छ। 3000 मिटर उचाइको उक्त स्थानमा सधैँ चिसो हुन्छ। बिरामीहरूलाई न्यानो बनाएर राख्ने स्थान नभएपछि बेला बेला आगो फुक्ने गरेको उहाँहरूले बताउनुभयो। त्यहाँ बिजुलीको पनि समस्या छ, राष्ट्रिय प्रसारण लाइन छैन। स्थानीय गाप्रा खोला जलविद्युतको भरमा चलेको छ। उक्त लघु विद्युतको उज्यालोको लागि बिजुली पुगे पनि उपकरण चलाउन नपुग्ने बताउनुभयो। रुगाखोकी, निमोनिया र चिसोका बिरामी धेरै आउने गरे पनि औषधि अभाव भइरहन्छ। औषधि माग गरे पनि समयमा आइ नपुग्ने उहाँले बताउनुभयो। धुरपाटनमा जाडो लागेपछि सुरक्षित सुत्केरी सेवा दिन कठिन पर्छ। इन्टरनेट, फोन समेतको समस्याले धुरपाटनबाट बुर्तिवाङ वा अन्यत्रका दक्ष स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिन मुस्किल हुने अनमी बुढाले बताउनुभयो।
ढोरपाटनमा अहिले पनि मोबाइल फोनको नेटवर्कले राम्रो काम गर्दैन। वर्षभरिमा 50 जनासम्म गर्भवतीले स्वास्थ्य परीक्षणका लागि पुग्ने गरे पनि सुत्केरी गराउन आधाभन्दा बढीलाई बुर्तिबाङ पठाउन बाध्य भएको उहाँहरूको गुनासो छ। धौलागिरी आयुर्वेद अस्पतालले बागलुङ र पर्वत जिल्लाका 5828 जना बालबालिकाहरूलाई स्वर्णबिन्दु प्रासान खुवाएको छ। बालबालिकाहरूको बौद्धिक, शारीरिक र वृद्धि विकासका लागि स्वर्णबिन्दु महत्त्वपूर्ण मानिन्छ। चालु आर्थिक वर्षको असोजदेखि असारसम्म नयाँ पुराना गरी 5828 जना बालबालिकालाई स्वर्णबिन्दु खुवाइएको हो। अस्पतालले गत असोज 29 गते 463 जना बालबालिकाहरूलाई स्वर्णबिन्दु खुवाएको र अभियानको सुरुवात गरेको थियो। अभियानमा बागलुङका सबै बालबालिकाहरूलाई स्वर्णबिन्दु खुवाउने लक्ष्य राखिए तापनि अधिकांश बागलुङ नगरपालिकाका बालबालिकाले मात्रै उक्त औषधि खाएको धौलागिरी आयुर्वेद अस्पतालका निमित्त प्रमुख डाक्टर कमल विक्रम पौडेलले जानकारी दिनुभयो। 1 वर्ष खटेका र 5 वर्षसम्मका बालबालिकाहरूलाई स्वर्णबिन्दु खुवाइन्छ। नेपाली पात्र अनुसार तृतीय नक्षत्रको दिन पारेर उक्त औषधि खुवाइने आयुर्वेदिक परम्परा छ। नेपालमा अघिल्लो वर्ष नमुनाको रूपमा केही स्थानमा खुवाउने काम भए पनि बागलुङमा भने असोजबाट औपचारिक रूपमा अभियान सुरु भएको डाक्टर पौडेलले बताउनुभयो। र प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको 16औं बैठकमा नेपाल राष्ट्र बैङ्क तेस्रो संशोधन विधेयक 2083 माथि प्रारम्भिक छलफल गरिएको छ। बैठकमा अर्थमन्त्री, अर्थ मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैङ्कका गभर्नर तथा अर्थ समितिका माननीय सदस्यहरूको सहभागिता रहेको थियो। उक्त विधेयकमाथि सांसद सुशील खड्काले दर्ता गराउनुभएका 13वटा संशोधन प्रस्तावहरू छलफलका लागि स्वीकृत भएका छन्। ती संशोधन प्रस्तावमाथि आगामी बैठकहरूमा विज्ञहरूसँग थप विस्तृत दफावार छलफल गरिनेछ। छलफलका क्रममा सांसद खड्काले समाज र अर्थतन्त्र तीव्र गतिमा परिवर्तन भइराखेका बेला राष्ट्र बैङ्क पुराना सोच वा कठोर कार्यशैलीमा सीमित रहन नहुने उल्लेख गर्नुभयो। अर्थ समितिले नेपाल राष्ट्र बैङ्क तेस्रो संशोधन विधेयक 2083 सम्बन्धमा प्राप्त सुझाव र संशोधन प्रस्तावहरूलाई आधार बनाएर आगामी चरणमा विज्ञहरूसँग विस्तृत छलफल गर्दै विधेयकहरूलाई थप परिमार्जन गर्ने प्रक्रिया अगाडि बढाउने जनाएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। सहुलियतपूर्ण स्वास्थ्य सेवा उपलब्ध गराउन मुसिकोट नगरपालिका र गेटवेल फर्माबीच सम्झौता। अब मुसिकोटका स्थानीयले औषधि खरिद गर्दा 25% र अन्यले 10% छुट पाउने। पहिरोका कारण कालीगण्डकी कोरिडोर अन्तर्गत बागलुङ खण्ड 4 दिनदेखि अवरुद्ध। आज राति र भोलि देशका धेरै ठाउँमा आरी गोप्टे वर्षाको सम्भावना, रातिमा यात्रा नगर्न आग्रह। गुल्मीको रेसुङ्गामा एक महिने साउने मेला सुरु र पूर्वाधार अभावले ढोरपाटन स्वास्थ्य इकाइको सेवा प्रभावित, बिरामीलाई न्यानो राख्न आगो बाल्नुपर्ने बाध्यता लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज राति आरी घोप्टे वर्षाको सम्भावना रहेकाले सकभर यात्रा नगर्नुहोला, वरपर सजग र सतर्कता अपनाउनुहोला। नमस्कार।